आज यो भिडियो चाहिँ हामीले गाडी कसरी स्टार्ट गरेर तताउने भन्ने सम्बन्धीमा हामी भिडियो बनाउन जान गइरहेछौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला हामीले चाबीलाई यहाँ राख्नु पर्यो। यसरी चाबी राख्नु पर्यो। चाबी राखिसकेपछि अनि गियर कहाँ छ भन्ने हामीले पत्ता लगाउनु पर्यो। यो गियर है, यो गियर चाहिँ अगाडि र पछाडि हाम्रो गियर हुन्छ, बिचमा न्युट्रल हुन्छ। यदि अगाडि गियरमा छ भने पछाडि एक स्टेप तान्दाखेरि न्युट्रल, पछाडि गियरमा छ भने अगाडि एक स्टेप लाँदा न्युट्रल, त्यो थाहा पाउनु पर्यो। यदि अगाडि ढल्केको छ भने पुरै ठेल्दाखेरि जाँदैन भने गियरमा छ भन्ने बुझ्नु पर्यो। पछाडि एक स्टेप तान्यो भने न्युट्रल, यदि पछाडि गियरमा छ भने अगाडि एक स्टेप लाँदा न्युट्रल। यो बिचको यहाँ चिन्ह पनि देख्न सकिन्छ हैन, यो बिचको भाग न्युट्रल भन्ने बुझिन्छ, यो अगाडि गियरहरू भयो हैन, त्यो भयो। यदि यो गियरमा छ भने हामीले यो क्लच सी भन्छ सर्टकटमा, ABC, clutch brake accelerator हैन। यदि गियरमा छ भने चाहिँ हामीले यो क्लच थिचेर मात्र स्टार्ट गर्नुपर्ने हुन्छ। न्युट्रल ल्यायो भने चाहिँ हामीले क्लच नथिचिकन पनि स्टार्ट गर्न सक्छौँ हैन। गियरमा छ भने चाहिँ हामीले यो क्लच थिच्नुपर्ने हुन्छ। त्यसको लागि एकदम इम्पोर्टेन्ट छ, एकदम सम्झिनु पर्यो हामीले। गियरमा छ भने चाहिँ क्लच थिच्नु पर्यो, यदि न्युट्रलमा छ भने नथिचिकन पनि स्टार्ट गर्न सक्छौँ भन्ने चाहिँ हामीले एकदम ध्यान दिनु पर्यो। यो गियरमा छ भने चाहिँ हामीले क्लच थिचेर मात्रै एकदम सम्झिनु पर्यो। अनि अब अगाडि गियरमा छ भने पछाडि हल्का तानेपछि यो न्युट्रल आयो अनि मात्र स्टार्ट गर्न सक्छौँ। अनि यो न्युट्रलमा भइसकेपछि प्रायः मान्छेले चाहिँ गियरमा राखेर गाडी छोड्ने हुनाले ह्यान्ड ब्रेक तानेको हुँदैन, यसरी यसरी तल डाउनै हुन्छ। त्यसको लागि हामीले के गर्ने, यो ह्यान्ड ब्रेक पनि ध्यान दिनुपर्ने हुन्छ। ह्यान्ड ब्रेक पनि ओह्रालो उकालो अलिअलि ओह्रालो भयो भने गुड्न सक्छ। त्यो हुनाले हामीले यो ह्यान्ड ब्रेकलाई यसरी तानिदिने, यसरी तानेर मात्र न्युट्रल राखेर स्टार्ट गर्न सकिन्छ। न्युट्रलमा राखेर स्टार्ट गर्न। अब स्टार्ट गर्नको लागि चाहिँ यो चाबीको स्टेप गर्नुपर्ने हुन्छ। दुई स्टेपमा अन हुन्छ, तेस्रोमा स्टार्ट हुन्छ। एक स्टेपमा लक अन भयो, दोस्रोमा स्टार्टको लागि तयारी भयो, तेस्रोमा स्टार्ट हुन्छ है। स्टार्ट भनेको स्टार्टको तयारी, जस्तै यहाँ सिग्नलहरू बोलिसकेको छ चाबी अन भएको हुनाले, चाबी अन भएपछि सिग्नलहरू बोलिसकेको हुन्छ। र तेस्रोमा स्टार्ट, यो तेस्रो यसरी घुमाएर छोडिदिने, यसरी छोडिदिने, स्टार्ट भइसक्यो। अब यहाँ चिन्हहरू पनि गइसक्यो, एउटा मात्र चिन्ह बाँकी छ, त्यो हो ह्यान्ड ब्रेकको। अब तपाईँले पछाडिबाट ठेले पनि गुड्दैन गाडी, त्यो हुनाले यो ह्यान्ड ब्रेकले चाहिँ काम गरिरहेको हुन्छ। न्युट्रलमा भएको हुनाले चाहिँ क्लच थिच्नु परेन यसरी। अब नथिचिकन पनि स्टार्ट गर्न सकिन्छ। अब कम्तीमा पनि हामीले 10-15 मिनट जति तताएर गाडीको फाइन चल्ने गरी 10-15 मिनट जति ततायो भने चाहिँ गाडी राम्रो कन्डिसनमा बसिरहेको छ। अब त्यति मिनट तताइसकेपछि चाहिँ हामीले अब चाबीलाई फेरि अफ गरिदिने, यता आफूपट्टि फर्काइदिने, आफूपट्टि घुमाउने चाबीलाई। एक स्टेप घुमाएपछि अफ हुन्छ, दोस्रोमा चाबी निकाल्नु मिल्छ। यसरी चाहिँ हामी गाडी स्टार्ट गर्न सक्छौँ।